गत वर्ष भव्यताका साथ सम्पन्न गरेको नाइमा अटो एक्स्पो आगामी साउन 26 गतेदेखि 31 गतेसम्म भृकुटी मण्डपमा हुँदैछ। पहिलो एक्सपोमा हामीहरूले जुन भव्यता देखेको थियौँ, दोस्रोमा यो हुन्छ कि हुँदैन, नयाँ के गाडीहरू लन्च हुँदैछन्, कस्ता कस्ता कार्यक्रम हुँदैछन्, यस विषयमा जानकारी दिनको लागि आज हाम्रो स्टुडियोमा नाइमा अटो एक्सपोका संयोजक गौरव शारदा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। सरलाई स्वागत छ।
नमस्ते।
सर, अब यो दोस्रो संस्करणको नाइमा अटो सो आउँदैछ साउन 26 गतेदेखि, कस्तो छ सर, के पाउँछन् ग्राहकले यसपालि नयाँ चाहिँ?
हामीका चाहिँ 55 भन्दा बढी ब्रान्ड्सले पार्टिसिपेट गरिरहेछन्, जसमा 26वटा फोर विलर्स, 18वटा टु विलर्स र 8वटा चार पाखरे कमर्सियल भ्यानहरू हुन्छन्। त्यहाँ 40भन्दा बढी चाहिँ नयाँ प्रडक्ट लन्चेस हजुरहरूले हेर्न पाउनुहुन्छ। सो मेजरली एउटा यसलाई भनौँ नि अटोमोबिल सेक्टरको महाकुम्भै हो, आजसम्मको सबभन्दा ठुलो अटोमोबिल एक्जिबिसन इन नेपाल, जसमा चाहिँ तपाईँले समग्र ट्रान्सपोर्ट मोबिलिटीको solutions, two wheeler, four wheeler, commercial vehicles बाहेक चाहिँ टेक्नोलोजी अराउन्ड the sector हजुरहरूले हेर्न र अवलोकन गर्न सक्नुहुन्छ।
हामीले बाहिरबाट देख्दाखेरि फर्स्ट यो एक्सपो चाहिँ एकदम भव्य देखाएको थियौँ। सरहरूले कस्तो पाउनुभयो, ग्राहकको फिडब्याक कस्तो थियो, अब त्यसको सिकाइ दोस्रोमा कस्तो हुन्छ, त्यसबारेमा पनि अलिकति बताइदिनुहोस् न।
हामीले लास्ट इयरको फर्स्ट संस्करण गर्दा चाहिँ टाइम पनि सर्ट थियो, धेरै सर्ट पिरियडमा हामीले जिम्मा दिएको थियो यो एक्जिबिसनलाई रन गर्न। धेरै कुरा हामीले सिक्यौँ लास्ट इयर, मिस्टेक पनि धेरैवटा गऱ्यौँ त्यो। अनि जुन एक्जिबिटर र भिजिटर्सहरूले दिएको सजेसन अनुसार चाहिँ केही थप चेन्जेस, केही इम्प्रुभमेन्ट गरेर हामीले दोस्रो संस्करण प्रस्तुत गर्नेछौँ।
हजुर, विश्व बजार, विश्व यो अटो सेक्टरमा चाहिँ प्रत्येक दिन नयाँ नयाँ प्रविधि अथवा नयाँ नयाँ के अरे गाडीहरू सार्वजनिक भइरहेको हुन्छन्। हामीले यो अटो सोमा चाहिँ के के देख्न पाउँछौँ सर, के के अहिले केही भनिदिन मिल्छ?
हामीले प्राप्त जानकारी अनुसार चाहिँ तपाईँले धेरैवटा इभी को नयाँ मोडल्स र भेरिएन्ट्स हेर्न सक्नुहुन्छ, इभन टु विलर र फोर विलरमा, र केही हाइब्रिड सल्युसन्स पनि यसपल्ट फर्स्ट टाइम चाहिँ तपाईँले अवलोकन गर्न सक्नुहुनेछ मोबिलिटी एक्सपोमा, र केही कमर्सियल भेहिकलहरू पनि अनि धेरैवटा नयाँ ब्रान्डहरू पनि फर्स्ट टाइम नेपाल छिरिरहेछन्।
हजुर, अटो सो त भइगयो, जस्तो गाडीहरूको त सार्वजनिक के अरे प्रदर्शनी भइगयो, त्यसबाहेक अरू केही हामीले जस्तो केही सिकाउने नयाँ कुराहरू त्यस्तोमा केही ध्यान दिएको छौँ यसपालि?
लास्ट इयरको हाम्रो फर्स्ट संस्करणमा पनि लर्निङ सेसन नेपाल पुलिस क्लबमा थियो।
हजुर
यो वर्ष पनि त्यसलाई निरन्तरता दिएर त्यहाँबाट लास्ट इयर चाहिँ केही सेसन हामीले एउटा सानो रूपमा प्रस्तुत गराएको थियौँ।
हजुर
यसपल्ट चाहिँ we are more confident अनि हामीले चाहिँ अल 6 डेज एक्जिबिसनको चाहिँ नेपाल पुलिस क्लबमा लर्निङ सेसन्स निःशुल्क रहनेछ, जसमा इन्डस्ट्री एक्सपर्ट्स, हाम्रो प्रोफेसनल्स, जुन यो अटोमोबिल सेक्टरका related stake holders, government employees, bureaucrats, हाम्रो एक्सपर्ट्स, उहाँहरूले चाहिँ road safety, new technology adoption, increase in employment, skill development, यो सब विषयमा चाहिँ आफ्नो प्रस्तुति राख्नेछन्।
हजुर हजुर,
त्यसमा चाहिँ इन्टरनेसनल र लोकल एक्सपर्ट्स पनि हामीले निम्ताएका छौँ।
इन्टरनेसनल कोही त्यस्तो हामीले अहिले थाहा पाउन सक्छौँ गेस्ट को हुनुहुन्छ भन्ने?
अहिलेसम्म चाहिँ एकजना इन्डियन एक्सपर्टको हामीले चाहिँ कन्फर्मेसन पाएका छौँ।
हजुर,
उहाँहरूले चाहिँ ब्याट्री को व्यवस्थापन सम्बन्धी र इथेनल ब्लेन्डिङको सम्बन्धीमा चाहिँ टक प्रोग्राम राख्ने हुनुहुन्छ।
ए भनेपछि मैले लास्ट इयरको एक्सपो हेर्दाखेरि प्राय हाम्रो यो भृकुटी मण्डपमा अलिकति यो पार्किङको समस्याहरू प्राय देखिरहन्छ। हुन त अब ठाउँ सानो भएर पनि त्यो समस्या होला। हामीहरूले पार्किङ म्यानेज कसरी गर्छौँ सर? म्याक्सिमम् हाम्रो भिजिटरहरू गाडी लिएर आउनुहुन्छ, त्यो बेला अलिकति पार्किङको समस्या चाहिँ प्रायः देखिन्छ नि। यसपालिको उसमा केही प्लानिङमा केही फेरबदल छ?
डेफिनेटली हाम्रो पूर्वाधारको कमजोरीले गर्दा चाहिँ त्यहाँ धेरै गाडी पार्किङ गर्ने व्यवस्था चाहिँ छैन, अनि जुन पार्किङ गर्ने ठाउँ छ त्यहाँ पनि यो मनसुनको बेला चाहिँ अलिकति गाह्रो नै हुन्छ, पानी परेपछि त्यहाँ हिलो जम्ने। त्यसकारण हामीले चाहिँ 6 को 6 दिन नेपाल पुलिस क्लब बुक गरेका छौँ। त्यहाँको बेसमेन्ट पार्किङ पनि अवलोकन गर्ने सबैलाई अभाइलेबल हुनेछ। त्यो बाहेक चाहिँ हाम्रो राइड सेयरिङ पार्टनर पठाउले भृकुटी मण्डप आउने र जाने दुइटै तिरको चाहिँ केही न केही प्रेफरेन्सियल भाडा चाहिँ राख्नेछ। त्यसले गर्दा चाहिँ आउने जाने अवलोकनकर्ताहरूलाई चाहिँ केही न केही सहज हुनेछ।
भनेपछि जहाँबाट पनि भृकुटी मण्डप आउनुहुन्छ उहाँहरूलाई चाहिँ केही न केही सहज हुने भयो यसपालि, होइन सर?
हजुर हजुर हजुर।
अब अलिकति हाम्रो यो बजेटतर्फ जाउँ। यसपालिको बजेटले सिआइएफमा के अरे भन्सारको उ गर्यो, यसले चाहिँ अटो सेक्टरलाई कतिको राम्रो नराम्रो के गरिरहेछ सरको विचारमा?
इभीको केसमा हजुरले भनेको सिआइएफ भन्ने नयाँ ट्याक्स लाउनु भएको छ। यो ट्याक्स पहिलाको जुन हामी कहाँ लागेर आइरहेको थियो पिक पावरमा, त्योभन्दा धेरै सान्दर्भिक छ, किनकि हामी कहाँ पिक पावर मापन गर्ने कुनै इक्विपमेन्ट पनि छैन र जुन डकुमेन्ट आयातकर्ताले पेस गरिरहेको थियो त्यो डकुमेन्टलाई मान्यता पनि दिएको थिएन सरकारले।
हजुर
त्यसकारण चाहिँ यो डेफिनेटली बेटर हो, किनकि यसलाई चाहिँ भ्याल्युको आधारमा ट्याक्स लागिरहेछ, भ्याल्यु फिक्स छ, त्यसमा चाहिँ कुनै विवादको इस्यु हुँदैन। त्यसकारण चाहिँ त्यो हिसाबले चाहिँ सही छ, तर यसमा चाहिँ अलिकति ट्याक्स बढेको नै हामीले पाएका छौँ।
हजुर, जस्तो हामीले अहिले 0 देखि 20 लाखसम्मको भनेर निर्धारण गरेको छ, यसलाई चाहिँ अलिकति डलरमा राखे भए हामीलाई सजिलो हुन्थ्यो भन्ने केहीको छ नि यसमा नि सर?
100% यसलाई चाहिँ हामीले युएस डलरमा, यही भ्याल्युलाई युएस डलरमा फिक्स गरेको भए, किनकि हाम्रो करेन्सी एकदम अहिले भोलेटाइल छ, तलमाथि भइरहेछ, एक महिनामा 3-4 रुपियाँ तलमाथि भएको हामीले अहिले नै हेरिसकेका छौँ। त्यसकारण चाहिँ यसलाई युएस डलरमा फिक्स गरेको भए पटक पटक एमआरपी चेन्ज गर्नुपर्ने अवस्था आउँदैन थियो होला। त्यसकारण अझै मेरो रिक्वेस्ट छ अर्थमन्त्रीज्यूलाई, एकपल्ट यसलाई रिभिजिट गरेर अलिकति एटलिस्ट एमआरपीमा स्थिरता आउँछ।
हजुर, यो पछि अस्ति सायद एक हप्ता जति भयो राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्यायो, यसले चाहिँ कतिको असर पारेको छ?
मैले पूर्ण पाठ पढ्न सकेको छैन, हिजो राति चाहिँ सर्कुलेट भएको थियो हाम्रो ग्रुपहरूमा पनि। एउटा आंशिक रूपमा चाहिँ एउटा हाम्रो नाइमातर्फको डिमान्ड चाहिँ गभर्नरज्यूले फुलफिल गर्नुभएको छ, जुन कि प्यासेन्जर बसमा लोन टु भ्याल्यु रेसियो उहाँले 80-20 गरिदिनु भएको छ। हाम्रो उहाँसित रिक्वेस्ट र अपेक्षा के छ भने उहाँले प्यासेन्जर भेहिकलहरूमा पनि सेम 80-20 को प्रिन्सिपलले लोन टु भ्याल्यु रेसियो गरिदिनुहुन्छ, which will definitely हाम्रो मात्रै गाडीको बिक्री बढ्न बित्तिकै के हुन्छ भने रासो पनि बढी सङ्कलन हुन्छ र दोस्रो कुरा ब्याङ्कमा जुन एक्सेस लिक्विडिटी छ त्यसलाई सेफली लगानी गर्ने पनि ठाउँ हुन्छ।
हजुर हजुर, यो पछिल्लो समय नेपालमा चाहिँ इभीको एकदमै धेरै कमर्सियल भन्दा पनि यो प्राइभेट सेक्टरपट्टि चाहिँ इभीको एकदमै धेरै उछाल आइरहेछ भनौँ न। यसलाई कसरी हेर्नु भएको छ? जस्तो हामीहरूले सार्वजनिक बसहरू त अहिले साझाले अलिअलि गरेर देखिन्छ, नत्र त्यति धेरै छैन, प्राइभेटपट्टि चाहिँ अलिक धेरै भयो। यो यसलाई सरले कसरी हेर्नु भएको छ?
होइन, हजुरले भनेको कुरामा चाहिँ माइक्रो बस पनि प्रिटी मच तपाईँको अलरेडी सबै इभीमा परिणत भइसकेका छन्।
हजुर हजुर
सर्ट डिस्टेन्स जुन छ यहाँबाट पोखरा, लङ डिस्टेन्स अझै भएको छैन।
हजुर
लङ डिस्टेन्सको लागि मेबी अडप्सनको अलिकति मनमा डर होला, तर डेफिनेटली मलाई लाग्छ it is a better technology नेपालको कन्टेक्समा, किनकि हाम्रो इलेक्ट्रिसिटी एक नम्बर हामी 100% प्रड्युस गर्छौँ, दोस्रो चाहिँ हाम्रो इलेक्ट्रिसिटी is clean, किनकि हामी चाहिँ कुनै फसिल फ्युल या कोइला जलाएर चाहिँ we are not making electricity।
हजुर
त्यसकारण चाहिँ हाम्रो लागि चाहिँ विद्युतीय गाडी चाहिँ एकदमै सुहाउँदो, हामीलाई सेल्फ रिलायन्ट बनाइरहेछ।
हजुर
किनकि अहिले फेरि जुन हाम्रो जियो पोलिटिक्स, स्ट्रेट अफ हर्मुज बन्द भयो, फेरि पेट्रोलको दाम बढ्छ कि, हामी एटलिस्ट यो तनावमा त छैनौँ, at least when it comes to our vehicles।
हजुर, यो हाम्रा ग्राहकहरूलाई चाहिँ अलिकति चार्जिङ स्टेसनहरूको कारणले गर्दा पनि अलिकति डाउट हो। अलि काठमाडौँ बाहिर जानु पऱ्यो भने जस्तो नजिक नजिक पोखराहरूमा त अहिले समस्या छैन, त्यहाँ बाहेकका गन्तव्यहरूमा जानु पऱ्यो भने अलिकति समस्या जस्तो उहाँहरूको कन्सर्न सुनिन्छ। यसलाई कसरी एड्रेस गर्न सकिन्छ सर?
मैले मेरै कस्टमरहरूसित कुरा गर्दा चाहिँ तपाईँले भनेको कुरा चाहिँ दसैँको बेला अलिकति चाप बढिन्छ, I 100% agree, तर त्यो सिजनल हो, किनकि भोल्युममा मान्छे काठमाडौँ छोडेर बाहिर जान्छन्।
हजुर
तर अहिले नर्मल अवस्थामा चाहिँ मलाई लाग्छ हरेक 15, 20, 25 किलोमिटरमा प्रपर फास्ट चार्जिङको व्यवस्था छ।
हजुर
धेरैवटा रेस्टुरेन्ट, कफी सप, होटेलहरूले पनि इभी चलाउने ग्राहकहरूलाई चाहिँ रुझाउन चार्जिङ स्टेसनहरू राखेका छौँ हाइवेभरि।
हजुर।
सो चार्जिङ गर्ने इन्फ्रास्ट्रक्चर छैन भनेर चाहिँ is not correct. तर यस हाइटेन्ड डिमान्ड भएको बेला हाम्रो दसैँ तिहारको बिचमा जुन मान्छेहरू गाडी लिएर बाहिर जान्छ, त्यो बेला चाहिँ अलिकति चाप बढिन्छ।
हजुर।
तर त्यो बाहेक चाहिँ I think हाम्रो चार्जिङ इन्फ्रास्ट्रक्चर धेरै रोबस्ट छ। हामी इन्डियासित कम्पेयर गर्दा त we are far far ahead, cheaper than what Indian solution providers are providing, and plus availability, हरेक 20-25 किलोमिटरमा चाहिँ हजुरले प्राइभेट चार्जिङ स्टेसन पाउनुहुन्छ।
हजुर। अलिकति म केही समय अगाडि चाइना पनि गएर आएको थिएँ।
हजुर।
त्यहाँ मैले के देखेँ भने करिब करिब 9 मिनटमा चाहिँ 9%देखि 197%सम्म चार्ज भएको देखेँ क्या सर। त्यो प्रविधि हामीले यहाँ ल्याउनलाई अब कतिको टाइम लाग्छ यहाँ, अथवा सरहरूले त्यसमा प्रयास गरिरहनु भएको छ, के छ सर?
I think त्यो प्रविधि लिएर आउन टाइमै लाग्छ, किनकि त्यो हाइली क्यापिटल इन्टेन्सिभ हो। प्लस त्यसलाई चाहिँ नम्बर अफ युनिट्स जुन चाहिन्छ त्यो मेबी हाम्रो अटो इन्डस्ट्रीले नेपालमा दिनै सक्दैन, किनकि नेपालमा जुन पर इयर अटो सेल्स छ यो 13देखि 15 हजारको बिचमा फ्लक्चुएट गर्छ।
हजुर।
यो स्ट्याग्नेन्टै छ करिब करिब 3-4 वर्षदेखि। त्यस कारण 13,000 नयाँ गाडी नेपालमा आयात हुन्छन्। हामी मानौँ त्यसमा 75% इभी छन्। जुन तपाईँले चार्जिङ टेक्नोलोजी भनिरहन्छ त्यसले कति गाडीले त्यो चार्जिङ टेक्नोलोजीलाई सपोर्ट गर्छ, त्यो पनि त्यो अमाउन्ट गर्दा चाहिँ एकदम सानो क्वान्टिटी गाडी त्यो चार्जिङ स्टेसन युज गर्न सक्छ। प्लस त्यो एउटा फ्ल्यागसिप सो हो चाइनामा पनि, हजुरले हरेक प्रान्तमा चाहिँ सेम चार्जिङ स्टेसन पाउनुहुन्न।
हजुर। छैन। हजुर।
सो त्यसकारण चाहिँ I think लगानीको हिसाबले it's extremely expensive.
हजुर। जस्तो हाम्रो नेपालमा अलिकति नीतिगत अस्थिरता छ भनौँ न, कहिले कुनै सरकार आयो भने त्यसमा ट्याक्समा तलमाथि गरिदिने, त्यो हुँदाखेरि हुन त 5-6 वर्षदेखि इभीमा अलिकति सहुलियत दिएर हाम्रो इभी बजार अलिकति फस्टाएको छ भनौँ। यो हाम्रो नेपालमा चाहिँ जस्तो इभी भयो, हाइब्रिड भयो, पेट्रोल भयो, यसमा चाहिँ सरले सम्भावना एकदम व्यापक चाहिँ कुनमा देख्नु भएको छ, कुन सेगमेन्टका?
हाम्रो लागि अहिलेको अवस्थामा जुन अडप्सन इभीमा भइसकेको छ त्यो एकदम इन्करेजिङ छ।
हजुर।
लास्ट इयरको एउटा रिपोर्टले के भन्यो भने वर्ल्डमा we are the second best adopters of electric vehicles Norway पछि।
second. हजुर। हजुर। हजुर।
सो जब हामी अलरेडी इभीको बाटो हिँडिसकेका छौँ, I think इभी यहाँ अडप्सनको कुरा आउँछ। कुनै पनि कन्ट्रीले कति टाइम लिन्छ नयाँ टेक्नोलोजी अडप्ट गर्न। हाम्रो नेपालमा चाहिँ EV adoption is become very deep penetrating and very fast.
हजुर।
5-6 वर्षमा चाहिँ 1-2%बाट 75-76% आउनु त it's a very big achievement. So I think EV is the right solution, right modality currently for Nepal.
हजुर।
अनि 3-4 वर्ष अगाडि चाहिँ तपाईँले भनेको चार्जिङ स्टेसनको अभाव थियो। अहिले चाहिँ एनइएले पनि केही चार्जिङ स्टेसन्स राखेको छ, प्लस ब्रान्ड्सहरूले राखेको छ। अब त चार्जिङ स्टेसनकै व्यापार हुन थालेछ, प्राइभेट सेक्टरले गर्न थालेछ। So the whole ecosystem is ready for EV.
हाम्रो यो बर्खा मासमा चाहिँ हाम्रो बिजुली कतिपय खेर गएको भन्ने पनि समाचार पढ्न पाइन्छ। एनइएले बिजुली किन्न सकेन अथवा खपत बढाउन सकेन भन्ने कुराहरू नै आइरहेछ। यो यहाँहरूले चाहिँ अलिकति पहल गरेर जस्तो वेट सिजनमा त हाम्रो धेरै उत्पादन हुन्छ, त्यो उसमा चाहिँ यो इभी चार्जिङ अथवा जुन खपत हुन्छ त्यसलाई अलिकति मिनिमाइज गरेर हाम्रो यो खपतलाई बढाउन सकिन्न? यसमा केही कुरा भएको छ?
अब इभीको पावर कन्जम्सन it's use based.
हजुर।
मैले गाडी गुडाएपछि मलाई पावरको रिक्वायरमेन्ट हो।
हो।
अब कि त वर्षाकालीन बेलामा चाहिँ मान्छे घुम्न जानु पर्यो। So it is a full ecosystem. त्यो कुनै आयातकर्ता या युजरले एक्लैले गर्न सक्दैन। जहाँसम्म कुरा आयो प्राइसको, अगेन त्यो एनइएले कन्ट्रोल गर्छ।
हजुर।
हामी कहाँ त एकदम स्ट्रिक्ट मोनिटर प्राइस छ। त्यसकारण चाहिँ दुइटै कुरा चाहिँ मलाई लाग्छ सरकारले इन्टरभेन गरेर यो पावर कन्जम्सन कसरी बढाउने, अनि power consumption in fact mobility नै बढ्यो भने, मान्छे एक ठाउँबाट अर्को ठाउँ गयो भने हाम्रो आन्तरिक टुरिज्मले गर्दा पनि डेफिनेटली अलिकति हाम्रो इकोनोमी अझै भाइब्रेन्ट हुन्छ।
हजुर। हजुर।
सो यो इलेक्ट्रिसिटी कन्जम्सनलाई डेफिनेटली गभर्मेन्टले चाहिँ अझै प्रोत्साहन दिनुपर्छ।
त्यसको लागि त अब जस्तो यहाँहरूले पनि अलिकति पहल गर्नु नाइमाबाट एउटा सङ्गठित संस्थाबाट जाँदाखेरि सहज होला नि सर। यो हाम्रो नेपालमा चाहिँ आफ्टर सेल्स सर्भिस त्यति राम्रो छैन भन्ने कुराहरू नै आइरहेछ, यहाँहरूले के पाउनु भएको छ?
मैले तपाईँको दुई तिनजना पत्रकारहरूलाई भेट्दा पनि मैले यही कुरा राखेँ।
हजुर।
ग्राहकले कुनै सामान ठुलो इन्भेस्टमेन्ट हो, आज गाडी किन्ने या बाइक किन्ने धेरै ठुलो इन्भेस्टमेन्ट हो नेपाली ग्राहकको लागि।
हो।
हाम्रो ग्राहकले चाहिँ पहिलो कुरा चाहिँ डेफिनेटली सर्भिस स्टेसन हेरेरै आउनुपर्छ, पार्ट्स एभाइलेबिलिटी हेर्नै पर्छ, को इम्पोर्ट गरिरहेछ, त्यसको ट्र्याक हिस्ट्री के छ, यो सबै कुरा ग्राहकले बुझ्नै पर्छ।
हजुर।
र अर्को कुरा मलाई के लाग्छ भने हाम्रो ग्राहक धेरै स्मार्ट छन्। उनीहरूले यो ब्याक जुन स्टोरी छ about a vehicle, about a brand, यो सबै बुझेर नै गाडीमा इन्भेस्ट गर्ने हो। त्यो ब्रान्ड कसले बनाएको छ, त्यो गाडी कसले बनाएको छ, नम्बर वान त्यो हेर्नुपर्छ। र त्यो ब्रान्डलाई कसले यहाँ नेपालमा बेचिरहेछ, त्यसको ट्र्याक हिस्ट्री के छ, उसले सर्भिस दिन्छ कि दिँदैन। हामीले सर्भिसै दिएनौँ भने भोलि गएर त कस्टमर आउँदैन हामी कहाँ।
हजुर।
सो कस्टमरलाई तान्नलाई पनि हामीलाई चाहिँ सर्भिस दिनै पर्छ। सो यो मात्र गाडी बेचेर भएन, एन्ड गाडी बेचेपछि हामीलाई त्यसको आफ्टर सेल्स सर्भिसमा हामीलाई ध्यान दिनै पर्छ, अनिवार्य हो, नत्र हामीलाई ग्राहकै आउँदैन भोलि।
हजुर। हजुर।
So it is not like ब्रान्डहरूले चाहँदैन सर्भिस दिन, हामी कहाँ केही न केही बटल नेक्स छन्। फर इक्जाम्पल लास्ट इयर चाहिँ 4-5 महिना हाम्रो चाइनाको नर्दर्न दुइटै बोर्डर बन्द भएको हुनाले धेरै स्पेयर पार्ट्सहरू अड्क्यो, आउन सकेन। फर्स्ट प्रायोरिटी चाहिँ खानेकुराहरूलाई दियो, त्यसकारण पनि केही ब्रान्ड्सहरूको चाहिँ पार्ट्स पूर्जा आउन चाहिँ टाइम लागेको हो।
हजुर।
तर इन्टेन्सनली राम्रो सर्भिस म दिन्न भनेर कोही बस्छ भने त्यो मूर्खै होला।
हजुर।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Back to the expo, जस्तो आउँदो एक्सपोमा चाहिँ युवा लक्षित प्रदर्शनी केही छ सर, त्यस्तो युवाहरूलाई आकर्षण गर्ने?
हाम्रो प्रदर्शनी भनेको मोबिलिटी रिलेटेड हो, अटोमोबाइल रिलेटेड हो। अवलोकन गर्ने आउने युवा होस्, परिवार होस्, वृद्ध होस्, सबैले चाहिँ भेरियस सल्युसन्स पाउनुहुन्छ।
हजुर।
टु विलर, फोर विलरमा नयाँ प्रविधि, तपाईँको नयाँ भेरिएन्ट मोडल्स, इनफ्याक्ट धेरैवटा नयाँ ब्रान्ड पनि फर्स्ट टाइम नेपालमा चाहिँ मोबिलिटी एक्सपोबाट चाहिँ अनभिल भइरहेछन्।
हजुर।
सो डेफिनेटली यो एउटा इन्ट्रेस्टिङ एक्जिबिसन हुनेछ युवाहरूको लागि।
हजुर। हजुर। नेपालमा अटोमोबाइल सेक्टरमा चाहिँ यहाँले अहिले करेन्ट कस्तो समस्या देखिरहनु भएको छ? कुनै त्यस्तो समस्या छ?
मलाई मेजर समस्या जुन म हेरिरहेको छु, हाम्रो स्ट्याग्नेसन भयो क्या इन्डस्ट्री। जसरी मैले अघि पनि भने, हामी 13देखि 15 हजारभन्दा बढी फोर विलर गाडी बेच्न सकेका छैनौँ। करिब करिब 3 लाख हाराहारीको टु विलर नेपालमा बिक्छ। हामी स्ट्याग्नेन्ट भइसक्यौँ एउटा फिक्स नम्बरमा, यो यसमा ग्रोथ भइरहेको छैन।
हजुर।
यो एउटा ठुलो इस्यु छ, किनकि हरेक इन्डस्ट्रीले एउटा सर्टेन ग्रोथ एभ्री इयर लिन खोज्छ। हामी प्लाटो भइसकेका छौँ, which is not a good sign. हामी we are a young country with young people who are definitely going to look for mobility solutions.
हजुर।
तर चाहिँ केही न केही प्लाटो भएको चाहिँ म फिल गरिरहेको छु, which is not a encouraging sign.
जस्तो यसमा निजी क्षेत्रमा चाहिँ सरकारले भनेको यहाँहरूसँग अलि समन्वय गरेर सहज गर्न सक्छ कि सक्दैन त्यसमा सर?
डेफिनेटली धेरै कुरा छ, जसरी मैले तपाईँलाई लोन टु भ्याल्यु रेसियोको कुरा गरेँ, ट्याक्सेस ड्युटिजको कुरा भयो।
हजुर हजुर हजुर।
अहिले चाहिँ फर्चुनेटली ब्याङ्कको ब्याजदर एकदम लोएस्ट पोइन्टमा छ, सो त्यो पनि एउटा इन्करेजिङ पोइन्ट हो।
लोएस्ट। हजुर हजुर
यो सबै I mean favourable हो अटो इन्डस्ट्रीको लागि अहिलेको environment. We are a young country with very low interest rate.
हजुर।
अलिकति केही न केही पुस गऱ्यो भने मोबिलिटीले चाहिँ ठुलै क्रान्ति लिएर आउन सक्छ। हाम्रो रोड इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गऱ्यो भने, कुनै point A to point B duration घट्यो भने इन्टरनल टुरिज्म बढ्छ, त्यसले डेफिनेटली अझै इकोनोमीलाई भाइब्रेन्ट बनाउँछ।
हजुर
So I think mobility is going to play a very crucial role in a country like Nepal, which is young and growing.
हजुर। पैसा त अहिले ब्याङ्कमा तरलता यति धेरै छ कि अब यसलाई ब्याङ्क तथा वित्तीय संस्थाले अलिकति सहज गरेर भन्ने राष्ट्र ब्याङ्कले त्यसको लागि गरिदिनु पर्यो।
थुप्रै रहेछ।
के देख्नुहुन्छ सरहरूको उसबाट चाहिँ सल्युसन के हुन्छ यसको लागि?
मेन त अहिले नेपाली जनता र प्राइभेट सेक्टरलाई कन्फिडेन्स बुस्ट दिनु पऱ्यो, त्यो गभर्मेन्टको रोल हो।
हजुर
एउटा ठुलो बुस्ट गभर्मेन्टले दिएपछि प्लस क्यापिटल स्पेन्ड अलिकति बढायो भने definitely we'll be back on track.
हजुर। यो पछिल्लो सरकारबाट चाहिँ यहाँहरूले कतिको साथ सहयोग पाइरहनु भएको छ?
धेरै ठुलो आश छ।
हजुर
I mean मैले चाहिँ मेरो लाइफ टाइममा फर्स्ट टाइम नियर 2/3 मेजोरिटीको गभर्मेन्ट हेरेको छु, नत्र चाहिँ हामी कहाँ जहिले नै कोलिसन गभर्मेन्ट्स फर्म हुन्थ्यो।
एकदम।
सो एटलिस्ट जनताको म्यान्डेट भएको गभर्मेन्ट छ, धेरै ठुलो आश छ। म एक्सपेक्ट गर्छु कि नेक्स्ट अहिले चाहिँ they are also finding the feet, किनकि उहाँहरूको लागि पनि एउटा गभर्मेन्ट चलाउन नयाँ होला, बट मेरो पनि एक्सपेक्टेसन छ कि in the next 100 days we'll see some drastic change in terms of how to यो जुन हाम्रो इकोनोमी स्टिल भइसकेको छ, त्यसलाई चाहिँ केही न केही रिभाइभ गर्ने, पुस गर्ने चाहिँ उहाँहरूले पोलिसिज लिएर आउनुहुन्छ।
हजुर। नयाँ। अहिले पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले निजी क्षेत्रका प्रतिनिधिहरूसँग छलफल गरेर अलिकति त्यसलाई चलायमान गर्ने कोसिस पनि गरिरहनु भएको छ। के पाउनु भएको छ? यसले केही हदसम्म सहज होला हाम्रो अहिले इकोनोमीलाई अलिकति बुस्ट गर्नलाई?
होइन, प्रधानमन्त्रीज्यूले प्राइभेट सेक्टरलाई भेट्नु नै एउटा ठुलो पोजिटिभ साइन हो। I think यो व्यापार साइड चाहिँ प्राइभेट सेक्टरले हेर्छ, गभर्नेन्स साइड चाहिँ गभर्मेन्टले हेर्छ। अनि हामी दुईजना मिलेर काम गरेनौँ भने कुनै पनि देशको चाहिँ इकोनोमिक ग्रोथ आउन सक्दैन। सो डेफिनेटली यो कन्टिन्युस डायलग हुनु पऱ्यो between the private sector and the government. प्रधानमन्त्रीज्यूले यो इनिसिएटिभ लिनुभएको छ। I hope in the coming days उहाँले कन्टिन्यू गर्नुहुन्छ, उहाँको सम्बन्धित मन्त्रीज्यूहरूले पनि यो कन्टिन्यू गर्नुहुन्छ, किनकि हामीलाई मिलेर देश बनाउने हो, एक्लैले त बन्दैन। हामी सबैजना मिलेर बनाउने हो भने definitely we'll be back on track.
हजुर, अन्त्यमा 2083को यो नाइमा अटो एक्स्पो सफल बनाउन चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
हामीले चाहिँ आफ्नो तर्फबाट चाहिँ जति तयारी गर्न थियो, हामीले pretty much we are ready. अब एक्जिक्युसन गर्ने कुरा मात्रै पेन्डिङ छ। हाम्रा एक्जिबिटर्स पनि एकदम उत्साहित हुनुहुन्छ। उहाँहरूलाई चाहिँ जुन उहाँहरूले देखाउने product, services, they very excited with that. जुन स्पोन्सर्स आउनु भएको छ, हामीलाई हिजोसम्म चाहिँ फोन आइरहेको थियो to onboard as sponsors, which is very encouraging. अहिलेको अवस्थामा चाहिँ कसैले स्पोन्सर दिन चाहँदैन, हामीलाई चाहिँ हिजोसम्म कल आइरहेको थियो। सो हाम्रो लागि चाहिँ एकदम इन्करेजिङ साइन हो कि एक्जिबिटर्स जसले लगानी गर्छन् ठुलो, they are very interested. हामीले केही एक्जिबिटरहरूलाई डिनाइ पनि गर्नु पऱ्यो स्पेसको कन्सट्रेन्टले गर्दा। त्यसकारण चाहिँ it is going to be, like I said, the biggest automobile expo ever in Nepal in terms of the number of brands and नयाँ जति प्रोडक्ट लन्च भइरहेछ। So definitely it's a very exciting time for us at NAIMA and for the entire mobility sector.
हुन्छ, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। नाइमा अटो एक्स्पो भव्य सफल होस्, शुभकामना।
धन्यवाद।